देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
खास गरी पहिलो चरणको स्थानीय तहको निर्वाचन भोलि वैशाख 31 गते बिहान 7 बजेदेखि 5 बजेसम्म सम्पन्न हुन गइरहेको छ र नेपाल सरकारले 2073 फागुन 9 गते निर्वाचन गर्ने भनेर मिति दिइसकेपछि निर्वाचन आयोगले निर्वाचनको तयारीमा जुटेको हो र हामी निर्वाचनको मिति प्राप्त गर्ने बेलामा हामीसँग स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन प्राप्त भएको थिएन। कतिपय ऐनहरू, नियमहरू, निर्देशिकाहरू हामीसँग थिएनन्। त्यति हुँदाहुँदै पनि 83 दिनमा हामीले स्थानीय तहको निर्वाचन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले एउटा आँट पनि देखाएको हो र त्यो किसिमले तयारी पनि गर्दै आएका हौँ। यो बिचमा निर्वाचन आयोगलाई आवश्यक पर्ने सामग्रीहरू हामीले खरिद गर्नुपर्ने थियो र त्यति बेलाको नेपाल सरकारको निर्णय अनुसार 75 जिल्लामा एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने मिति प्राप्त भएको हुनाले त्यही अनुसार निर्वाचन आयोगले तयारी गरिराखेको थियो र अहिले आएर हामीसँग निर्वाचनको तयारीको कुरा गर्ने भने बिचमा आएर दुई चरणमा निर्वाचन गर्ने निर्णय भयो। त्यही अनुसार चाहिँ भोलि तीनटा प्रदेशको प्रदेश नम्बर 3, 4 र 6 को 283वटा स्थानीय तहको लागि 6642वटा मतदान केन्द्रहरूमा निर्वाचन हुन गइरहेको छ र निर्वाचनको तयारीको कुरा गर्दाखेरि हामीले 75 जिल्लाको लागि आवश्यक पर्ने सामग्रीहरू खरिद गरिसकेका छौँ, मतपत्रहरू छपाइसकेका छौँ र मतदाता नामावली पनि तयार गरिसकेर सबै सामग्री 75 जिल्लामा पनि हामीले पठाइसकेका छौँ र जुन जुन जिल्लामा भोलि वैशाख 31 गते निर्वाचन हुन गइरहेको छ त्यो त्यो जिल्लामा हामीले यसभन्दा अगाडि नै सामग्रीहरू पठाइसकेका छौँ, आवश्यक पर्ने सबै सामग्रीहरू र त्यो त्यो जिल्लाबाट आवश्यक पर्ने 46,000 भन्दा बढी निजामती कर्मचारीहरूलाई 6642वटा मतदान केन्द्रमा हामीले अस्ति 27 गते नै पुर्याइसकेका छौँ आवश्यक सामग्री र सुरक्षा कर्मीहरूको साथमा। यसरी हामी चाहिँ निर्वाचनको लागि, पहिलो तहको निर्वाचनको लागि अब हामीले बिल्कुलै मत खसाल्ने अवस्थामा आइपुगिसकेका छौँ। अब मतदान केन्द्रमा मतपेटिका थाप्ने र त्यसमा नेपाली जनताले, नेपाली मतदाताहरूले मतदान गर्ने चरणमा हामी आइपुगेको अवस्था छ। यो बिचमा अहिले यति बेलाको समय भनेको आचार संहिता यो मौन अवधिको समय हो। कानुन अनुसार निर्वाचनको मिति, निर्वाचनको मतदान गर्ने समय सुरु हुने समयभन्दा 48 घन्टा अगाडिदेखि मौन अवधि सुरु हुन्छ। अहिले हामी त्यही मौन अवधिमै छौँ र यो मौन अवधिमा के हुन्छ भनेदेखि कुनै पनि राजनीतिक दल अथवा उम्मेदवार अथवा कुनै पनि निर्वाचनको सरकारवाला अथवा कसैले पनि कुनै पनि राजनीतिक दल अथवा उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवारको पक्षमा मत माग्न हुँदैन र कसैको विपक्षमा पनि मत नदिनुहोस् भनेर भन्नु पनि हुँदैन। कुनै किसिमले पनि कुनै माध्यमबाट पनि प्रचार प्रसार गर्न पाइँदैन। यो मौन अवधि भनेको कस्तो अवधि भनेदेखि राजनीतिक दलले मतदानको काम कसरी सञ्चालन गर्न सकिन्छ, उम्मेदवारहरूले यो मतदानको कार्यक्रम हामीले कसरी स्मुथली सरल तरिकाले सम्पादन गर्न सक्छौँ भनेर मतदानको लागि खटिएका मतदान अधिकृत लगायतका टोलीहरू, सुरक्षाकर्मीहरूलाई उहाँले असाध्यै राम्रो फिडब्याकहरू दिनुपर्ने र भोलि हुने मतदानको लागि उहाँहरूले कसरी यो मतदानको कार्य राम्रो तरिकाले सम्पादन गर्न सकिन्छ भनेर चाहिँ त्यसको लागि सपोर्ट गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ भनेदेखि मतदानमा खटिएका हाम्रा निर्वाचनसित सम्बन्धित कर्मचारीहरूले मतदान केन्द्र कसरी निर्माण गर्ने, मतदाताहरूलाई कसरी सुविधा सम्पन्न तरिकाबाट त्यो तोकिएको समयभित्रै मतदान गर्ने राम्रो वातावरण तयार गरिदिने, मतदान केन्द्र निर्धारण गर्दा महिलाको लाइन कता लगाउने, पुरुषको लाइन कता लगाउने, कताबाट मतदान केन्द्रमा प्रवेश गर्ने, कताबाट उहाँहरू निस्किनुहुन्छ, यी सबै कुराहरू व्यवस्थित गर्ने मिलाउने काम चाहिँ हाम्रो मतदान अधिकृत लगायतको टोलीले गर्छ। र यही बिचमा हामीले के पनि गरिरहेका छौँ भनेदेखि मतदान निर्माण गर्ने कामको, मतदान केन्द्र निर्माण गर्ने कामको साथसाथै हामीले चाहिँ यो मतदाता परिचय पत्र वितरण गर्ने काम पनि हामीले यही 28 गते, 29 गते र 30 गते हामीले गरिरहेका छौँ। र मतदाता परिचय पत्र वितरण गर्ने क्रममा हाम्रा निर्वाचनका कर्मचारीहरूले सम्पूर्ण मतदाताहरूले हामीले के आह्वान गरिरहेका छौँ भने तपाईँहरू आफै आएर आफ्नो सम्बन्धित मतदान केन्द्रमा आएर मतदाता परिचय पत्र प्राप्त गर्नुहोस्। किनभनेदेखि मतदाता परिचय पत्र भएन भनेदेखि मतदानमा भाग लिन पाइँदैन। त्यसकारण चाहिँ हामी सबैलाई अनुरोध गरेका छौँ कि सबैले आएर आफ्नो मतदान केन्द्रमा आएर मतदाता परिचय पत्र प्राप्त गर्नुहोस्। यदि आफू आउन सकिँदैन भने आफ्नो परिवारको सदस्यलाई पठाउनुहोस् र त्यो परिवारको सदस्यले म फलानु परिवारको मान्छे हुँ भनेर त्यहाँ यकिन हुनपर्छ।
परिवारको सदस्य म फलानाको परिवारको सदस्य हुँ भनेर ऊ यकिन हुनुपर्छ। यकिन विभिन्न उपायले यकिन गर्न सकिन्छ। त्यो परिचय पत्र वितरण गर्ने हाम्रा कर्मचारीले चाहिँ कन्फर्म भइसकेपछि उहाँहरूले परिचय पत्र वितरण गर्नुहुन्छ र भोलि मतदान गर्न आउँदा त्यही परिचय पत्र लिएर आउनुपर्ने हुन्छ। मतदान केन्द्रसम्म परिचय पत्र पुगेन अथवा कसैको परिचय पत्र प्राप्त गरिसकेपछि हरायो, नष्ट भयो भनेदेखि आयोगले त्यसको लागि विशेष व्यवस्था गरेको छ। यदि मतदाताको नाउँ मतदाता नामावलीमा छ भने र उहाँसँग अहिले हामीले वितरण गरेको परिचय पत्र भएन भने पनि उहाँले नागरिकताको प्रमाणपत्र अथवा उहाँ राहदानी छ भने राहदानी अथवा चाहिँ उहाँको सवारी चालक प्रमाणपत्र छ भने त्यसको आधारमा पनि मतदान गर्न सकिन्छ र 70 सालमा हामीले दिएको मतदाता परिचय पत्र देखाएर पनि मतदान गर्न सकिने अवस्था छ। तर सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने उहाँहरूको नाम चाहिँ अहिले हामीले जुन जिल्लामा पठाइरहेको मतदाता नामावली छ त्यसमा उहाँहरूको नाम हुनुपर्छ। त्यो भयो भने उहाँले परिचय पत्र अरू सरकारी अड्डाबाट जारी भएको फोटोसहितको परिचय पत्रको आधारमा मतदानमा भाग लिन सक्नुहुन्छ। र म सबैलाई चाहिँ के चाहिँ यहीँ तपाईँहरूकै माध्यमबाट यो मिडियाबाट के पनि अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण मतदाताहरू भोलि हामी मतदानको लागि तयारी गरिरहेका छौँ, हामी चाहिँ उत्सुक पनि छौँ। त्यसकारण मतदान केन्द्रमा जाँदाखेरि आफ्नो परिचय पत्र लिएर जानुहोला र आफूसँग यदि के अरे निर्वाचन आयोगले यति बेला उपलब्ध गराएको परिचय पत्र भएन भनेदेखि नागरिकता प्रमाणपत्र अथवा अर्को कुनै आफ्नो फोटो सहितको सरकारी कार्यालयले उपलब्ध गराएको परिचय पत्र लिएर चाहिँ मतदानमा सहभागी भइदिनु होला।
सामग्रीहरू त्यहाँबाट तपाईँले पठाइहाल्छ हस्।
र हामी चाहिँ 20 वर्षपछि आउन लागेको यो ठुलो।